दर्शकवृन्द, जन्म कहाँ कहिले कसको कोखमा हुन्छ भन्ने कुरा त निश्चित हुँदैन, तर जहाँ जहिले जसको कोखमा जन्मिए पनि मृत्यु निश्चित छ। हजुर दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ मृत्यु अकाट्य सत्य। हजुर, हरेक मान्छेले जन्म लिएपछि एक दिन मर्नुपर्छ। यदि तिमीले मलाई सोध्छौ कि मरेपछि कहाँ गइन्छ, मेरो उत्तर हुनेछ त्यही जहाँ तिमी जन्मनुभन्दा अघि थियौ। हरेक व्यक्तिमा केही न केही मृत्युको भय हुन्छ। त्यति मात्र होइन, जब कुनै आफन्तजनको मृत्यु हुन्छ हामी रुन्छौं, बिलौना गर्छौं, बिछोड हुनुको पीडा व्यक्त गर्छौं। कुनै आफन्त मर्दाको रुवाईमा एउटा अनौठो सच्चाइ लुकेको हुन्छ। त्यो के भने तिमी ऊ मर्यो भनेर रुँदैनौ, तिमी रुन्छौ त केवल उसँग बिछोड भयो भनेर, या त भविष्यमा मलाई पनि मर्नुपर्छ भन्ने सत्य जानेर। यही मृत्युको रहस्यको सम्बन्धमा बुद्धसँग जोडिएको एक अनौठो प्रसंग जोड्न चाहन्छु। बुद्धको समयमा एक किसा गौतमी नाम गरेकी महिलाको बच्चाको मृत्यु हुन्छ। यसरी आफ्नो प्यारो बालकको मृत्युमा भाव विह्वल बनेकी किसा गौतमी उनी आफ्नो बेलाका नामी नामी वैद्यकोमा आफ्नो छोरालाई पुनः बचाइदिन आग्रह गर्छिन्। तर जुन सुकै वैद्यकोमा गए पनि सबैले एउटै कुरा भन्ने गर्थे कि एकचोटि मरिसकेको व्यक्तिलाई फेरि जीवित बनाउन सकिँदैन। तर किसा गौतमीको चित्त बुझेन। त्यही सिलसिलामा एक व्यक्तिले किसा गौतमीलाई भगवान गौतम बुद्धको बारेमा बताउँछन् र भन्छन् कि हुन सक्छ बुद्धले तिम्रो छोरालाई मृत्युबाट पुनः जीवित तुल्याउलान्, एकपटक बुद्धलाई भेट। किसा गौतमी आफ्नो छोराको लास बोकेर बुद्धको सामु पुग्छिन्। महिलाले आफ्नो छोरालाई जीवित तुल्याइदिन आग्रह गरेपछि बुद्धले भन्छन्, ठिक छ, म तिम्रो छोरालाई बिउताइदिन्छु, तब मात्र जब तिमीले गाउँमा गएर कुनै घरबाट तोरीको तेल मागेर ल्याउने गर्छौ। तर ख्याल गर्नु कि तोरीको तेल यस्तो घरबाट ल्याउनु जुन परिवारमा आजसम्म कसैको पनि मृत्यु भएको नहोस्। बुद्धको कुरा सुनेर बहुतै आशावादी बनेर किसा गौतमी गाउँमा तोरीको तेल माग्न जान्छिन्। सबै परिवारले उनलाई तेल दिन तयार हुन्थे, तर जब उनले परिवारका कुनै सदस्य मरेको त छैन नि भनेर सोध्थिन्, तब उनी छक्क पर्थिन् कि हरेक घरमा कुनै न कुनै बेला कुनै न कुनै व्यक्ति मरेकै पाइयो। कुनै घरमा टुहुरा छोराछोरी छोडेर बाआमाको निधन भएको छ, कुनै घरमा श्रीमतीलाई छोडेर श्रीमानको निधन भएको छ, कुनै घरमा भर्खरै जन्मिएको नाबालकको निधन भएको छ। किसा गौतमीले सारा गाउँ चहार्दा पनि कुनै यस्तो घर भेटिँदैन जहाँ आजसम्म कसैको मृत्यु नभएको होस्। यसरी हैरान भएकी उनी बुद्धको शरणमा आउँछिन्। अब उनलाई केही कुरा बताउन जरुरी थिएन, किनकि उनले बुद्धले के भन्न खोजेका रहेछन् भन्ने बुझिसकेकी थिइन्। तब उनी बुद्धको शिष्य बनेर ज्ञान साधनातिर लाग्छिन्। किसा गौतमीलाई तोरीको तेल खोज्न पठाउनुको तात्पर्य के थियो कि बुद्ध उनलाई संसारको सत्यको बारेमा बताउन चाहन्थे। जे कुरा सत्य हो त्यसलाई कसैले पनि मेटेर मेटिँदैन। मृत्यु पनि एक सत्य हो। जन्मेपछि सबैलाई एक दिन अवश्य मर्नुपर्छ। जीवन र मृत्यु यी दुई अलग अलग कुरा होइनन्। जन्मकै एक भाग मृत्यु हो। जुन दिन जन्म भयो त्यो दिन मृत्यु पनि सँगै लिएर आएका छौँ हामी सबैले। त्यसैले दर्शकबिन, एक दिन त मरेर जानु छ। अमर भएर रहनलाई हामीले यो संसार छोडेर गइसके पनि यो धरतीले सम्झिरहने काम गर्न सक्नु नै अमरत्व प्राप्त गर्नु हो। त्यसैले सकेसम्म असल कर्म गरौँ र अकाट्य सत्य मृत्युलाई स्वीकार गरेर हामी मानवीय भावमा बाँचौँ। किनभने आज मान्छेले सत्य कुरालाई बिर्सिएर पाप, अधर्म, असत्य, ढाँट, छल, कुसंस्कार, भ्रष्टाचार, हरेक अनैतिक काममा लिप्त भइरहेको बेला हामी यस्ता यस्ता ज्ञानवर्धक कथाका माध्यमबाट हरेक मान्छेको मनस्थितिलाई परिवर्तन गर्नुपर्छ र सकारात्मक भावका साथ बाँच्नुपर्छ भन्ने सन्देश बोकेर प्रेरणादायी कथा सङ्कलन गर्ने गर्दछु। दर्शकवृन्द, हजुरलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिन नभुल्नुहोला। फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.